Yo, what is up guys, this is your boy Madhur Sahani है। फेरि पनि राइड निस्केको छु होइन। कता निस्केछु, कोसँग निस्केछु माथि टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। सधैँ सरङकोटको बाटो जाने मान्छे होइन, आज म यो बाटो जाँदैछु होइन। मलाई यताको रोड कन्डिसन हेर्न मन लाग्यो के, यो बाटो नहिँडेको पनि अति धेरै भइसक्यो होइन। अनि रोड कन्डिसन पनि हेर्न मन लाग्यो के कस्तो भइरहेछ, अनि तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। सो अब लामै भए पनि, लङ कट भए पनि भन्छ नि त, लङ कट के बाटो लङ भए पनि बाल नदेखिन होइन, बाल के बाल नदेखिन म यो बाटो जाँदैछु। म स्लो अहिले चाहिँ यहाँबाट चाहिँ नयाँ पुलसम्म चाहिँ म एक्लै हो के। बाइकल साइड रोनित दाई र निशोध दाई चाहिँ होइन हिजो कुसमा जानुभएको थियो, अनि त्यसपछि घान्द्रुक जाने प्लान पनि गरेर आउनुभएको रहेछ। मलाई पनि जान मन लागेको थियो, जाम जाम भन्नुभयो, जाम भनेपछि किन नजाने त नि। अब दाइको बोली पनि काट्न सकिएन, जान्न भन्न नि मिलेन, सो जाँदैछु होइन। यो बाटो त म कति लङ टाइम पछि हिँडिरह। यस्तो आयो भने ल्याङ हुन्छ, यस्तो आयो भने बब्बाल झ्याउ हुन्छ, यस्तो आयो भने त्यो बिचा बिचा खाल्टा नि तनाव लाइफ ड्यामेज जस्तो के पुरा स्पिडमा आएको हुन्छ, खाल्टो आउँछ एमा भन्द्राङ आन्दाभुँडी हुन्छ नि त्यो, आन्दाभुँडी सब घान्द्राङ घुन्द्रुङ हुन्छ के, धुलै धुलो। खै त नि बाटो अगाडि गाडी आएको नि देखेको छैन, त्यो भएर म यो साइडमा चाहिँ च्यापेर हिँडिरहेको छु कि। उता आएर भेन्ड्राङ ठोक्यो भने त फेरि ऊ गाडी आएछ क्या। तर हाइट म त आत्थेँ यार धुलोले गर्दा, अस्ति भर्खर त्यत्रो धुलो खाइयो। नेपाली व्हाइट पाउडर। त्यो पारीको बाटोहरू छ नि, त्यो चाहिँ धम्पुस जाने बाटोहरू हो होइन। त्यहाँबाट गयो भने धम्पुस पुगिन्छ। म पनि धम्पुस त एकचोटिभन्दा गएको छैन है, बाइकमा चाहिँ गएको पनि छैन, झन् जाने हो छिट्टै होइन। अनि मेरो चाहिँ घान्द्रुक पनि यो सेकेन्ड टाइम हो। सेभेन क्लासमा चाहिँ म स्कुलबाट टुर गएको थिएँ है क्लासको केटाहरूसँग। को कोलाई याद छ मेरो भ्लग हेर्ने क्लासको को को छ होइन, अब छुट्टिएर गए पनि को कोलाई थाहा छ तल भनिदिउँ है। हामी सेभेन क्लासमा घान्द्रुक टुर गएको थियौँ होइन। ए आमाको मोरे छोड्दैन यार बाटो यार, के यस्तो पारा हँ, बाटो तपाईँको मात्र हो के हो यस्तो पारा, बाटो तपाईँको मात्र हो, हाम्रो नि यो बाटो खै बाटो छोड्नु, बाटो छोड्नु न, बाटो छोड्नु न, मोरे छोड्ने होइन यार, घुसार दिन्छु म त। ल फाइनल्ली नौडाँडा आइपुगेँ म। अघि आएको भए म यो बाटो आउँथेँ होइन। जस टाइम लागेर भए पनि म बिस्तारै बिस्तारै आइपुगेँ है। सयो अब यो बाटो त हेब्बी धेरै छ क्या, लास्टै धेरै छ यो बाटोको भ्लगहरू त है। अब जहाँ गएको आएको सब कुरा यो बाटोको छ होइन। कति खिचेर वाक्क बनाइदिनु तपाईँहरूलाई। अब केही छ भनेर हेर्न आउनुहुन्छ है, अनि यही बाटो देख्दा त वाक्क लाग्छ नि त। सो अब चाहिँ बाटो चाहिँ धेरै नहेरौँ है, कति हेरिरहनु त नि यही बाटो मात्र वाक्क तपाईँहरूलाई लाग्ने, अनि मलाई पनि खिच्न एडिट गर्न फेरि झ्याउ लाग्ने कि यही बाटो हेरेको हेरेको गर्दा चाहिँ। सो अब चाहिँ स्पेसल भयो भने भेटौँला, त्यही हो, नभए त टुक्क टक्कै टुक्क टक्की मात्रै हेरौँला बाटो बाटो कतै कतैको, अरू भने त्यस्तै हो। सो अनि त्यही हो, अरू भने त्यस्तै हो, अरू भने त्यस्तै नै हो। घान्द्रुकको लागि नयाँ पुलबाट तलतिर ओह्रालो लाग्नुपर्छ। आइया बारे बाट सुरुवात त राम्रै हुन्छ त यार।
त्यसो भाइ।
ठिक छ दाइ, के छ दाइ, ठिक छ।
बाइक गियर अफ होइन।
आनन्दले इन्जोय गर्दै जानुपर्छ राइडको, मजा लिनु पऱ्यो नि त। राइड गएपछि त मजा लुट्नु पऱ्यो नि त, मजा दुई उनो मजा रमाइलो।
7 क्लासमा गएको भनेपछि त 5 वर्ष भइसकेछ कि। अब 5 वर्ष त बाटो नै हल्का राम्रोसँग यादै छैन यार। स्कुलबाट टुर जाँदा बसमा गएको यादै छैन। जस कहाँ बसेको त्यो चाहिँ याद छ होइन, बाटो त्यति राम्रोसँग यादै छैन कि। त्यही पनि यो सिधै गयो भने पुगिन्छ होला, सोध्दै खोज्दै जाउँला नि। अब पाकेर सबै पहेँलै भइसक्यो कि, अब काट्ने बेला हुन लाग्यो कि यो धानहरू सब पहेँलै। यता यता कता कुरा हावाले ढलाइदिएछ है, कति मजाले फलेको के। त्यो वाटरफल हेर्नुहोस् त, आम्मा है कति बवाल हो। सही हो सही हो, यहाँबाट हेरौँ है त, सही हो के। हेर्नुहोस् त माथिसम्म, ए बवाल हो नि त नि, बवाल हो बवाल। माथिबाटै कति बवाल हो नि त। ओ my God, त्यहाँ पोखरी रहेछ, जाने हो र फर्किँदै जाऊँ ल, ल जाऊँ।
स्विमिङ पनि खेल्न मिल्छ। यहाँ त पहिला सानो थियो यार, हिजो पानी परेर।
हिलो गाइस, हिलो हिलो हिलो। ए घर कस्तोमा हो यार, तल हेर नि कालो लाग्दछ, घर यस्तोमा छ है। आमा ओहो नि कति चिप्लो हो बाटो। उत्पन्न त्यो गाडी के होइन, त्यो गाडी छ नि सर्रै ब्याग आएको यार,
चिप्लेको होला।
त्यो गाडी सर्रै ब्याग आएको के। अँध्यारो हुन लाग्यो गाइस है, अब अँध्यारो नहुँदै अगाडि पुग्नुपर्छ हामी होइन। अँध्यारोमा चलाउन पनि गाह्रो हुन्छ, अब नहिँडेको बाटो कता खाल्टाङ खुल्टुङ छ थाहा हुँदैन होइन, चिप्लो छ। सकेसम्म चाहिँ यो रातिमा राइड नगर्दै बेस्ट हो कि होइन। अब रातिमा राइड गऱ्यो भने अब केही देखिन्न नि त यताउता, अनि गाह्रो पनि हुन्छ नि त। राति भनेको त्यस्तै हो। अब के भन्छ नि त, खै के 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 उखान छ क्या पहिलाको भनेको के, रात आफ्नो अरे होइन, ए दिन आफ्नो अरे रात अर्काको अरे के। यहाँ त जताततै झर्नै झर्ना हो कि। यहाँ चाहिँ बाटो अप्ठ्यारो छ, बिस्तारै जानुपर्ने अवस्था। दाइ छर्नु, दाइ छर्नु। कस्तो छिटो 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 छिटो, तेल्छु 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 तेल्छु। तेल्छु है, आउनु ल्याउनु, ल्याइदियो। तान्नुपर्छ, धकाल्नुपर्छ, पख्नु म चाहिँ धकाल्छु पहिला। ल हिँड्नु हिँड्नु, त्यो त्यत्रो तेल्छु यार। ल ल ल पख्नु पख्नु पख्नु, ल हिँड्नु त।
मेरो
हैट भल्टाङ गुल्टीर आउनु है। आइया बाटो गाह्रो रहेछ क्या लास्टै, त्यो पछाडिको टायर चिप्लेर भन्द्राङ गुल्ट्यो। बाइक लोट्यो भने गाइस आत्तिनु पर्दैन, मजाले पहिला इन्जिन अफ गरिदियो, बिस्तारै उठायो है। एकछिन पेट्रोल चुँदै केही हुँदैन कि, आफू सेभ भयो भने सबैभन्दा ठुलो कुरो भनेको आफू सेभ हुनु हो। अरूभन्दा त त्यस्तै हो, पेट्रोल सेट्रोल नि किन्न मिल्छ, बाइक साइक नि किन्न मिल्छ, सब किन्न मिल्छ। त्यही हो, बाइकसँगको फिलिङ किन्न मिल्दैन, त्यही हो, अरू सब किन्न मिल्छ। त्यही भएर फर्स्ट अफ अल आफू सेभ हुनु पऱ्यो गाइस है, त्यसपछि अरू बाइक उठाउने के गर्ने त्यसपछि गर्नुपर्छ। हिलो पुरा यहाँ चाहिँ है, गाडीहरू पार्किङ, बसहरू पार्किङ, यहाँको जिप पार्क बस पार्क जस्तो होला नि। हिलै हिलो के हिलै हिलो क्या के कति बवाल देखेर सबै लाइट बलिरहेको त सही हो सही। बाइक पार्किङ गर्ने यहाँ रहेछ,
त्यो क्लाउड नाइन गएर फर्किनु न त।
बाइक जान्छ त्यसमा क्लाउड। हँ
क्लाउड नाइनसम्म पनि जान्न
यहाँबाट यो घरसम्म जान्न भाइ,
साँच्ची?
साँच्ची नपत्याएको
पार्किङ कति हो?
ल यहाँ आऊ त, यहाँ आऊ त, के अरे ए यहाँ आऊ त, पार्किङ यहीँ गर्ने हो, उता बाइक जान्न साँच्ची हो नि।
100 रुपियाँ अरे।
ल एउटा गीत गाइदियो नि त, ल पार्किङ गर्छु,
हो, एउटा गीत गाइदेऊ नि त। न त म जान्छु फेरि,
गाइदेऊ न।
डान्स गरिदेऊ नि त, म गीत गाइदिन्छु।
तिमी नाचौ, म गाइदिन्छु। यो good morning guys, this is day 2 है। फाइनल्ली हामी चाहिँ घान्द्रुक छौँ, हिजो राति आएको, अनि बबाल रमाइलो भइरहेछ। अनि आज चाहिँ हामी पोखरा फर्किन्छौँ होइन। अनि हामीसँग चाहिँ बाइकल साइड अनि निश्चल दाई,
भाइको स्टाइलमा भनिदिउँ म, तिम्रो स्टाइलमा भनिदिउँ।
ओके
हिजो हामी चाहिँ होइन यहाँ आएको होइन, हेभी मजा आयो क्या होइन त। अर्को हेभी अनि अर्को के अरे खतरा होइन, अर्को छ कि एउटा, मैले बिर्सेँ, हिजो सम्झिरहेको थिएँ, अर्कोचोटि मैले सम्झेपछि फेरि बोलाउला है।
खतरा। सो गाइस बबाल रमाइलो भयो होइन। अनि त्यसपछि आज चाहिँ हामी पोखरा फर्किँदैछौँ,
गुरुङ बस्ती छोडेर हामीलाई जान कति पनि मन छैन होइन, तर पनि अब समयको त्यो
त्यही भन्नु लाग्यो मैले।
अब
पाबन्दी मध्यनजर गर्दै आज चाहिँ हामी पोखरा जाने निर्णय गरिसक्यौँ होइन र? त्यही हो।
अलिअलि घाम अलिकति लागोस्, अलिअलि दिनमा अलिअलि तातो लागोस्, त्यसपछि चाहिँ निस्किन्छौँ, त्यो चिसोमा ननिस्किने।
सो गाइस त्यही नै हो, अब चाहिँ मोटो भ्लगमा गएर भेटौँला होइन। त्यही हो, पिस। फेरि पनि गुड मर्निङ है। हामी चाहिँ घान्द्रुकबाट मुभ भइसकेको छौँ होइन। ल बाइकल साइडसँग त मेरो राइड चाहिँ फर्स्ट राइड हो होइन। अब भ्यालीभित्रतिर त भइरहेको थियो जस, अब यो घान्द्रुक सुन्दर गाउँ छोडेर हामी पोखरातर्फ लगाइसक्यौँ। तर झ्याउ लगाइरहेको कि बिहानै बिहानै किन हो, एकदम थाकी जस्तो भइरहेछ होइन। बाटो पनि त्यस्तै त्यस्तै छ, अफरोड चाहिँ अहिले अति धेरै अफरोड हिँडिरहेको छ होइन। धेरै नै भयो, लगभग छुट्टी भ्याकेसनमै लगभग अफरोडै बेसी हिँड्ने क्या अफरोड नै हामी चाहिँ होइन। अब मुस्ताङ सुस्ताङ यताउता। अब चाहिँ अनरोडतिर जानु पर्ला जस्तो सोचिरहेको राइड होइन। अनरोड चाहिँ अलि लङ जान मन लाग्यो, स्लो जान मन लाग्छ। कता जाँदा हुन्छ होला सजेस्ट गरिदिनु है। अब तपाईँहरूलाई जता धेरै भन्नुहुन्छ, जति धेरैजनाले त्यता जाऊ भन्नुहुन्छ, म त्यतै नै जान्छु। यहाँ चाहिँ हल्का बाटो बनाउन लागेको अवस्था थियो है। 5 मिनट जति वेट गरियो, हल्का बाटो पन्छाइदिएर हामी जान लागेको छौँ। सही हो, सही हो, विकासको काम भइरहेछ, बबाल बबाल। के हो, कति हो नि?
10 को एउटा।
10 को एउटा हो। कति क्लासमा पढ्छौ?
2।
2। तिमी कति क्लासमा पढ्छौ?
8मा।
8मा। तिमी?
म 4।
कुन स्कुलमा पढ्छौ नि? हो, म दुईजनाको 1 घन्टा लान्छु है त, भनेपछि दुईजनाको लान्छु है त। ल, अनि यो के अरे बेचेर के गर्छौ नि पैसाले चाहिँ?
आमालाई दिने।
आमालाई? हँ,
आमालाई दिने अनि आमाले कपी कलम दिने।
साँच्ची हो? ल मलाई दुइटा देऊ नि त। तिनटै देऊ, तिनटै देऊ ल। हँ ल देऊ त तिनटै, के भन्नु, तिनटा खाइदिउँ न। ल ठिकै छ। ल नि दाइ।
पहेँलो भएको त कुहिएको हुन्छ कि
हो। सो गाइस फाइनल्ली नयाँ पुल आयो होइन। अब पोखरा 1 आवरसम्म हामी पोखरा मजाले पुगिन्छ। सो गाइस है, म कहाँ आइपुगेँ अब भन्नु पर्दैन होइन। ब्युटिफुल सिटी पोखरामा आइपुगेँ होइन। घान्द्रुक गएर सपोर्ट गर्दै गर्नुहोस् है। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होइन। अब अर्को राइड कतातिर जाँदा ठिक हुन्छ यताउता त्यो सबै कुरा भन्नु छ भने कमेन्टमा भनिदिनुहोस्। मलाई इन्स्टाग्राममा फलो गर्नुहोस् होइन। त्यहाँ चाहिँ मैले डेली अपडेटहरू दिइरहेको हुन्छु सबै कुराहरू। त्यता गयो भने सबै कुरा सजिलो पनि हुन्छ। सो अरू भने त्यस्तै हो। Stay happy and healthy, live long and ride safe, peace है। नमरी बाचा अर्को भ्लगमा भेटौँला। बाई बाई, आफ्नो केयर गर्नुहोस्, टेक केयर, बाई।
And try.